नमस्ते, म राजन।
म पूजा।
अनट्विस्टेडमा सबैलाई स्वागत छ। आज Saturday 1st of May 2021। हाम्रो पडकास्टमा एउटा अर्डिनरी फ्यामिलीको लाइफलाई अफेक्ट गर्ने कुनै विषयमा सम्बन्धित क्षेत्रको विज्ञ वा अनुभवी व्यक्तित्वसँग कुरा गर्दै आएका छौँ। हाम्रा कुरा हुन्छन् untwisted, straight forward and to the point.
तर आजको अनट्विस्टेडको फर्मेट भने अलि फरक हुनेछ। कमिङ थर्सडे मे 6 को दिन युकेमा विभिन्न इलेक्सन्सहरू हुँदैछन्। स्कटल्यान्ड र वेल्समा पार्लियामेन्टको इलेक्सन हुँदैछ भने इङ्ल्यान्डमा लोकल काउन्सिल इलेक्सन अर्थात् स्थानीय चुनावहरू हुँदैछन्।
लन्डन जस्ता युकेका ठूला सहरमा मेयरको राजनीतिक नेतृत्व हुने प्रणाली सन् 2000बाट मात्र सुरु भएको हो। अहिलेसम्म लेबरका केन लिभिङस्टन र कन्जर्भेटिभका बोरिस जोन्सनले दुई दुई कार्यकाल पुरा गरेका छन्। जोन्सन त अहिले युकेका प्राइम मिनिस्टर भएका छन्। त्यसकारण लन्डनको मेयर बन्नु कुनै पनि पोलिटिसियनको लागि चान्चुने कुरा होइन।
यसपालि उठेका 20 जना क्यान्डिडेट मध्ये ग्रिन पार्टीकी सन बेरी, लिबरल डेमोक्रेट्सकी लुइजा परेट, नयाँ खुलेको रिक्लेम पार्टीका लरेन्स फक्स अनि युकिपका पिटर ग्यामन्सले पनि उल्लेख्य मत ल्याउने आशा गरिएको छ। पोलिटिक्सका लेफ्ट विङमा रहेका बेरी र परेटले खानको अनि राइट विङमा रहेका फक्स र ग्यामन्सले बेलीको मत काट्ने सम्भावना छ। तर खान र बेली मध्ये एउटा नै लन्डनको मेयर बन्ने पक्का छ।
लन्डनमा हजारौं नेपालीहरू पनि बस्छन् र सहरका मेयरका निर्णयहरूले हाम्रो लाइफमा पनि धेरै प्रभाव पार्छ। त्यसैले आज अनट्विस्टेडमा कुरा हुँदैछ लन्डन मेयरको चुनाव अर्थात् लन्डन इलेक्सन टक। यसमा कुराकानी बहस गर्न आज हामीसँग हुनुहुन्छ हाम्रा केही नेपाली साथीहरू। सबैजना पोलिटिक्स, न्युज एन्ड करेन्ट अफेयर्समा गहिरो चासो राख्नुहुन्छ अनि कोही पत्रकारिता, कोही विद्यार्थी राजनीति र बिजनेस म्यानेजमेन्टमा अनुभवी पनि हुनुहुन्छ। सबभन्दा पहिला आजको कुराकानीमा बोल्ने साथीहरूको इन्ट्रोडक्सन उहाँहरूबाटै।
मेरो नाम किरण अर्याल, म वेस्ट लन्डनमा बस्छु। म लन्डनमा विगत 18-19 वर्षदेखि बसिरहेको छु।
नमस्ते, म दीपक खतिवडा, विगत 20 वर्षदेखि वेस्ट लन्डनमा बस्दै आएको छु र म हस्पिटालिटी इन्डस्ट्रीमा विगत 15 वर्षदेखि कार्यरत छु।
नमस्ते, मेरो नाम सुरज तिमिल्सिना। म लन्डनमा विगत 15 वर्षदेखि बस्दै आइरहेको छु र आज यसरी यो लन्डन मेयरल इलेक्सनको लागि बोल्न पाउँदा केही मलाई खुसी लागिरहेको छ।
मेरो नाम जीवन खड्का हो। म साउथ हलमा बस्छु। म चाहिँ लन्डनमा अब 10-11 वर्ष भयो बसेको।
हजुर, मेरो पनि नमस्कार सबैजनालाई। यो लन्डन मेयरको इलेक्सन आउने थर्सडेमा छ। पोस्टल भोटिङ गर्नेहरू कतिले त भोट पनि गरिसके। तपाईँहरूले भोट दिनुभयो?
मैले त दिइसकेँ है।
मैले पनि पोस्टल भोट दिइसकेँ।
मैले पनि पोस्टल भोट दिइसकेँ।
मैले चाहिँ पोलिङ स्टेसनमै गएर चाहिँ भोट गर्ने निर्णय गरेको हुनाले छैन।
म पनि त्यही दिनलाई कुरेर बसेको छु, बिहिबारको दिनलाई। तपाईँहरूमध्ये 3जनाले त भोट दिइसक्नु भएछ। कस कसलाई भोट दिनुभयो भन्नु मिल्ला?
म चाहिँ अब इस्युमा, अब मैले चाहिँ खास इस्युमा दिएको हो भोट। मेरो चाहिँ भोट अहिले चाहिँ सन बेलीलाई गयो, किनभने मलाई चाहिँ यो सादिक खान चाहिँ इतिहासमा अहिलेसम्मको फेलियर मेयर जस्तो लाग्यो। जति प्रोमिस गरेको थियो केही गर्न सकेन, सब ढाँट्ने छल्ने नन कम्पिटेन्ट मेयर भएको हुनाले सादिक खान नराम्रो भनेर सन बेलीलाई दिएको हो। मैले सन बेली राम्रो भनेर दिएँ होइन, सादिक खान नराम्रो भएर सन बेलीलाई दिएको।
हजुर, जीवनजीको भोट कन्जर्भेटिभको सन बेलीलाई गएछ। किरणजी?
मैले जीवनजीले मन नपराएको भन्नुभयो, मैले चाहिँ सादिक खानलाई दिएँ। सादिक खान चाहिँ अहिलेको करेन्ट मेयर पनि हो र नेक्स्टको लागि लेबरबाट क्यान्डिडेट भनौँ। मैले पहिला पनि सादिकलाई नै दिएको र अहिले उसलाई नै दिँदा लन्डन तथा हामी लन्डन नजिक रहेको काउन्टीहरूलाई पनि धेरै हेल्प हुन्छ भन्ने एउटा कुरा। अर्को पोलिटिकल्ली हामी अब बाहिरबाट आएर बस्ने मान्छेहरूको स्वत यो लेबरप्रति हाम्रो झुकाव हुने हुँदा अब त्यो झुकावले पनि अलिकति काम गरेको कारणले मैले सादिकलाई दिएँ। अरू अरू कारणहरू त बिस्तारै फेरि अरू हाम्रो कन्भर्सेसनमा आइ नै हाल्छ। मेन रिजन चाहिँ अहिले यति नै भनौँ।
पक्कै पनि। अनि दीपकजी?
मैले चाहिँ भोट त दिइसकेको छैन, तर म 6 मेमा हुने चुनावमा चाहिँ पोलिङ स्टेसनमै गएर भोट दिने निर्णय गरेको छु होइन। मैले चाहिँ सोन बेलीलाई नै भोट दिने चाहिँ निर्णय गरेको छु। कारण के भन्दाखेरि चाहिँ अब सादिक खानले पनि केही राम्रो कामहरू गरेको छ होइन, जति गर्नुपर्ने थियो होइन, जीवनजीले भने जस्तै त्यति प्रमिस गरेको थियो त्यो अनुसार गरेको छैन। तर अब उसले गरेका राम्रा कामहरूको पनि हामीले मूल्याङ्कन गर्नुपर्छ होइन। जस्तो ग्रिनर लन्डन बनाउनमा चाहिँ अब धेरै साइकल लेनहरू बनाउने होइन, अनि अल्ट्रा लो इमिसन जोनको जुन दायरा चाहिँ बढाएको छ होइन, धेरै रुखहरू रोप्ने, यस्तो ग्रिन बेल्टहरू बनाउने कार्यहरू उसले गरेको छ, केही प्रशंसनीय कार्यहरू पनि गरेको छ होइन। तर अब मेन इस्यु के हो त लन्डनको भन्दाखेरि चाहिँ अब अहिले जुन नाइफ क्राइमको कुराहरू छ होइन, ड्रगको कुराहरू छ, डिस्क्रिमिनेसन इन सोसाइटी होइन, ब्ल्याक लाइफ्स म्याटरको कुराहरू छ होइन, बेरोजगारी छ, अनइम्प्लोइमेन्टहरू बढिरहेछ होइन। यसलाई चाहिँ समाधान गर्नको लागि यसमा एउटा ठुलो खाल्डो छ, त्यो खाल्डोमा चाहिँ सोन बेलीले चाहिँ केही हदसम्म चाहिँ त्यो खाल्डोलाई पुर्न सक्छ भन्ने चाहिँ मेरो ठम्याइ छ। त्यस कारणले गर्दाखेरि म चाहिँ सोन बेलीलाई चाहिँ भोट दिन गइरहेको छु।
सुरजजीले पनि भोट दिइसक्नुभयो?
हजुर, मैले पनि भोट दिइसकेँ र मेरो चाहिँ चोइसमा सदिक खान प्रायोरिटीमा आयो। किन भन्दा सदिक खानको ठाउँमा म आफूलाई राख्दाखेरि एउटा एथनिक माइनोरिटीबाट एउटा mayor first time in the history, त्यो आफैमा एउटा इतिहास रचेको छ त्यहाँ। यो लन्डन मेयर हुन थालेको करिब 20-21 वर्ष भयो र पहिलोचोटि केन लिभिङस्टनले यो चाहिँ सुरुवात गरेका थिए र त्यसपछिको यो डेभलपमेन्ट्सहरूमा म एउटा फ्याक्ट भन्न गइरहेको थिएँ। जस्तो 2006मा सन बेलीले उसको कार्य क्षमताको कुरा गर्दाखेरि उसले एउटा my generation charity भनेर खोलेका रहेछन् 2006मा र 2008-9सम्म आउँदाखेरि त्यसमा चाहिँ आर्थिक हिनामिना ठुलै भएको र त्यहाँ चाहिँ एकदम पुवर रेकर्ड, एउटा सानो च्यारिटी अर्गनाइजेसन चलाउन नसकेको हुँदाखेरि मलाई लाग्छ यो 19 बिलियनको जुन यो लन्डन मेयरल प्रोजेक्ट छ, लन्डन मेयर हुनु भनेको एउटा सानो सामान्य कुरा होइन, ठुलो मुभमेन्ट हो र त्यो मुभमेन्टको लागि एड्रेस गर्नलाई त्यो लिडरसिप लिनको लागि मलाई लाग्छ सन बेलीसँग त्यो क्यापेबिलिटी, त्यो लिडरसिप छैन जस्तो लाग्छ जुन सदिक खानमा छ। सदिक खान लन्डन मेयर हुनुभन्दा अगाडि एउटा लेबर पार्टीबाट, लेबर पार्टीको गभर्मेन्ट हुँदाखेरि ट्रान्सपोर्ट मिनिस्टर भएर काम पनि गरिसक्नु भएको छ र उहाँले अर्को कुरा हाम्रो नेप्लिज कम्युनिटीमा आफ्नो कम्युनिटी र हाम्रो एउटा रिप्रेजेन्टेसनको लागि पनि उहाँले चाहिँ धेरै नै कामहरू हाम्रो एनआरएन मात्र नभइकन हाम्रो नेप्लिज एम्बेसीसँग अरू धेरै सहकार्यहरू गर्नुभएको छ। उहाँलाई नेप्लिज कम्युनिटीको लागि, हाम्रो हिन्दू कम्युनिटीको लागि र हाम्रो चाहिँ यो डाइभर्स कम्युनिटीमा पनि उहाँ चाहिँ वेल इन्टिग्रेटेड हुनुहुन्छ र त्यो रिजन्सहरूको लागि चाहिँ म उहाँलाई भोट गरेँ।
सुरजजीले सादिक खानको पक्षमा धेरै कुरा गर्नुभयो। एकछिन लन्डन मेयरको इलेक्सन प्रोसेसको एउटा पक्ष भनिदिइहालौँ। इलेक्सनमा भोट गर्दा दुईवटा क्यान्डिडेटलाई भोट गर्नुपर्छ। फर्स्ट चोइस अप्सनमा आफूलाई सबभन्दा मनपर्ने क्यान्डिडेटलाई दिने अनि सेकेन्ड चोइसमा त्यसपछि मनपर्नेले भोट गर्ने। पछि मतपत्र जोड्दा कुनै एक क्यान्डिडेटले फर्स्ट चोइसमै 50% भन्दा बढी मत पाए त्यही नै मेयर निर्वाचित हुनेछ। फर्स्ट चोइसमा एकजनालाई 50% नपुगे सेकेन्ड चोइसको मत समेत जोड्दा जसले 50% माथि पुर्याउँछ ऊ नै लन्डनको मेयर हुन्छ। यो भयो प्रक्रियाको कुरा। र यहाँहरू सबैले कसलाई किन मत दिनुभयो भनेर भन्नुभयो। आजभन्दा 4 वर्ष अगाडि सादिक खानले चुनावमा प्रतिस्पर्धा गर्दाखेरि विभिन्न प्रोमिसेसहरू गर्नुभएको थियो, जसमा यो लन्डन ट्रान्सपोर्टको फेयर कहिले पनि नबढाउने, फ्रिज गर्ने, अनि त्यसपछि हाउसिङमा पनि स्पेसली रेन्टल प्रोसेसमा रेन्टलाई लिमिट गर्ने, सीमित राख्ने भनेर पनि प्रोमिस गर्नुभएको थियो। त्यसमध्ये उहाँले गरेका केही प्रोमिसहरू पुरा भयो र केही पुरा भएन। सादिक खानको पहिलो टर्मलाई मूल्याङ्कन गर्दाखेरि कस्तो लाग्छ किरणजी?
अनि कस्तो भने अब म पोलिटिक्समा रुचि राख्ने भए पनि एक्ज्याक्टली अब के कति कसले कति गर्यो के के भन्यो भन्ने कुरामा कस्तो भयो भने सुरुको 2-3 वर्ष गर्न खोजेका थिए र ट्रान्सपोर्टमा त उनले राम्रै गरेका हुन्। त्यसपछि अफोर्डेबल होमको कुरा अब लन्डन त एकदम बिग सिटीहरू जहाँ पनि त्यो इस्यु हुन्छ, त्यसमा पनि लन्डन घरै अफोर्ड गर्न नसकिने, किन्न नसकिने भएको कारणले मेयरको बजेटबाट के छुट्याएर त्यसलाई सहयोग गर्ने भन्ने कुरा हो। तर यो चाहिँ अब नेसनल गभर्मेन्टले नै प्रोमिस गर्दा त उसले पुरा गर्न सक्दैन भने एउटा मेयरले कति गर्न सक्छ भन्ने कुरा छुट्टै कुरा रह्यो। लास्ट इयरदेखि भनौँ न कोभिड आएपछि यो पहिलेका कुराहरू चाहिँ कस्तो भयो भने सबै ओझेलमा परे जस्तो भयो कि अब नयाँ नयाँ कुराहरू आएर नयाँ नयाँ कुराहरूलाई कसरी ट्याकल गर्ने, अघि दिपकजीले भन्नुभयो चाहिँ त्यो ट्याकल गर्नलाई जस्तै अब रोजगारीका कुराहरू, बिजनेसका कुराहरू अहिले चाहिँ हेऱ्यो भने सेन्ट्रल लन्डन कम्प्लिट डेड जस्तो छ, मान्छे नै छैनन्, बिजनेसहरू सबै भागिरहेछन्, कसरी पे गर्ने भन्ने कुराहरू, त्यो कुराहरू अब आउने दिनमा कसले ट्याकल गर्छ भन्ने कुरामा जस्तै सुरजजीले अघि भन्नुभयो जस्तै एउटा मेयर हुनको लागि, त्यो पनि लन्डन भनेको इन्टरनेसनल कम्युनिटीले, इन्टरनेसनल देश सबैले मानेको ठाउँको मेयर हुनको लागि सर्टेन हाइट पनि हुनुपर्छ जस्तो लाग्छ, पोलिटिकली हाइट। त्यसमा सोन बेलीको चाहिँ मलाई कस्तो लाग्छ भने इभन कन्जर्भेटिभ पार्टीको मेम्बरहरूले, ठुल्ठुलो मान्छेहरूले नै के भनिरहेछन् भने उहाँको हाइट भएन, पुगेन, त्यो ठाउँमा पुग्नको लागि सर्टेन टाइपको एउटा हाइट भएको मान्छे हुनुपर्थ्यो, एक्सपिरियन्स हुनुपर्थ्यो, उहाँमा केही छैन। अब भन्नलाई त म यो गर्छु त्यो गर्छु भनेर भन्ने कुरा छुट्टै भयो, भोलि त्यो ठाउँमा गइसकेपछि गर्न सक्छ कि सक्दैन भन्ने कुरा त हिजो कुन ठाउँमा उहाँ हुनुहुन्थ्यो र के के गर्नुभएको थियो, एउटा सामान्य भनौँ न एउटा होटलकै म्यानेजर चलाउनको लागि पनि म म्यानेज गर्छु भनेर कसैलाई टिपिँदैन नि, पहिला त्यसले के गरिरहेछ होटलमा, त्योभन्दा पहिलेको कुन कुन सेक्टरमा काम गरिरहेछ, सक्छ कि सक्दैन भन्ने कुराहरू हुन्छ। त्यो भएर मैले अब पहिलेको जजमेन्ट उहाँले एकदम राम्रो गर्नुभएको भन्न पनि म भन्दिनँ, ठिकै गर्नुभएको थियो, तर अब आउने च्यालेन्जेसहरू चाहिँ एकदम हार्ड छ। त्यो च्यालेन्जलाई फुलफिल गर्नको लागि मेरो विचारमा उहाँभन्दा सोन बेली चाहिँ राम्रो हुन्छ जस्तो नलागेर मैले भोट गरेँ।
दिपकजीले अलिकति सन बेलीबाट केही आशा गर्न सकिन्छ भनेर सन बेलीलाई भोट दिन्छु भनेर भन्नुभयो, के छ सन बेलीमा दिपकजी त्यस्तो?
अहिले चाहिँ कन्जर्भेटिभकै गभर्मेन्ट पनि छ, अनि मलाई के लाग्छ भने अब आउँदो जेनरल इलेक्सनमा पनि कन्जर्भेटिभले नै गभर्मेन्ट बनाउँछ, त्यो पक्का पक्की नै छ होइन। त्यसले गर्दाखेरि चाहिँ उसलाई काम गर्न धेरै सजिलो हुन्छ। कन्जर्भेटिभकै गभर्मेन्ट पनि भयो अथवा त्यस साथसाथै अब कन्जर्भेटिभकै मेयर हुँदाखेरि चाहिँ गभर्मेन्टबाट चाहिँ उसले चाहिँ धेरै ठुलो किसिमको सहयोग पाउँछ होइन। अर्को कुरा चाहिँ के छ भने अब मेन इस्यु के हो त लन्डनको भन्दाखेरि चाहिँ अहिले मेन इस्यु चाहिँ नाइफ क्राइम होइन, बेरोजगारी, तपाईँको चाहिँ डिस्क्रिमिनेसन इन सोसाइटी, यो ब्ल्याक लाइफ्स म्याटर जुन छ होइन। जस्तो अब अघि सुरजजीले चाहिँ कुरा गर्नुभएको थियो, एउटा चाहिँ मुस्लिम कम्युनिटीबाट चाहिँ फर्स्ट क्यान्डिडेट र अथवा इथनिक माइनोरिटीबाट चाहिँ क्यान्डिडेट भयो सादिक खान भने जस्तै, यो पनि अहिलेको जल्दो बल्दो समस्यामा चाहिँ होइन, यो ऊ पनि एउटा एथनिक माइनोरिटीकै मान्छे हो होइन, सोन बेली पनि होइन।
हजुर
अनि यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा ब्ल्याक लाइफ्स म्याटरको चाहिँ जुन क्याम्पेनहरू गरिरहेको थिए त्यो वर्गको मान्छे, त्यो समुदायको मान्छेहरूलाई पनि एउटा सन्देश जान्छ कि ए हाम्रो छोराहरूले पनि गर्न सक्ने रहेछ होइन भने पनि एक किसिमको चाहिँ मोटिभेसन हुन्छ त्यो कम्युनिटी पनि होइन। अनि यसमा चाहिँ अब गभर्मेन्टले पनि सहयोग गर्ने भए होइन, त्यो विदिन अ कम्युनिटीमा पनि यो पनि एउटा एथनिक माइनोरिटीको हो होइन। यसले गर्दाखेरि लन्डनमा बढिरहेको चाहिँ नाइफ क्राइममा चाहिँ केही हदसम्म चाहिँ सोल्युसन हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, यो लन्डनको मेयरको अधिकार र क्षेत्राधिकारको कुरा गर्दाखेरि कतिपय कुराहरू लन्डनको मेयरको हातमा हुन्छ भने कतिपय कुराहरू सरकारको हातमा हुन्छ। जेनरली शान्ति सुरक्षा देशमा कायम गराउने जिम्मेवारी सरकारको गृहमन्त्रीको हो। त्यस हिसाबले सबै दोष सादिकलाई दिन मिल्छ जस्तो मलाई चाहिँ लाग्दैन। तर जीवनजी, सादिक खान किन त्यति धेरै असक्षम र सन बेली किन सक्षम?
सादिक खान इतिहासको सबभन्दा बर्बाद यो सिटी भनेको फाइनेन्सियल हब हो संसारको एउटा सिटी। अब लन्डन भनिसकेपछि न्युयोर्क, टोकियो भने जस्तै यो लन्डनको सिटी हो। सादिक खानले यति ध्वस्त बनाएछ कि डेड सिटी बनायो कि यसलाई। क्राइम हेर्नुहुन्छ भने लास्ट इयरभन्दा कुनै वर्ष त्यो डिक्लाइनमा गएको छैन, जहिले पनि माथि माथि होइन। अनि हामी चाहिँ कस्तो छौँ भने हामी नेपाली भनौँ, अब यो एथनिक माइनोरिटी भन्यो, अनि त्यसपछि ए हजुरबाउले रुखमा हालेको थियो, मैले कहाँ अर्कोमा हाल्न मिल्छ भन्ने खालको हाम्रो चाहिँ त्यस्तो खालको सोचले ग्रस्त छौँ कि हामी खास। अब हामीले त्यसरी सोच्नुहुन्न, हामी एउटा सिटिजनको रूपमा सोच्नुपर्छ। किन हामी अब लन्डन अर्को देशमा आएर हामी सिटिजन भइसकेपछि अब हामी यो देशको सिटिजन हो। हिजो हामीलाई चाहिँ इमिग्रेसन पुलिसले के गर्थ्यो, अब हिजोको, किनभने मान्छे भनेको डाइनामिक हो कि जहिले पनि चेन्ज हुन्छ के, जहिले पनि त्यो 6 बजे खाने खाना जहिले 9 बजे खाएर हुँदैन, मान्छेको चेन्जेस हुन्छ होइन। अब हाम्रो सोचाइ भनेको हामीलाई यो देशमा अब हामी यो देशको सिटिजन भइसकेपछि यो देशमा कसरी अब हामी ग्रो गर्ने, त्यो गर्दाखेरि लन्डनलाई ल हेर्नु, अब लन्डनको मेयरको अब इन्कम्पिटेन्सिजहरू भन्छु म।
लन्डन मेयरले इन्भाइरोमेन्टलाई हेल्प गर्छु भन्यो, साइकल लेन बनाउँछु भन्यो, दिपकजीले भने जस्तो ल के अरे ग्रिन सिटी बनाउँछ। तर ग्रिन सिटीको ठ्याक्कै अपोजिट के गरिरहेको छ? तपाईँले सेन्ट्रल लन्डन जानुभयो भने, सेन्ट्रल लन्डन अब तपाईँहरू त जाँदै जानुहुन्न, किनभने 15 पाउन्ड कन्जेसनै तिर्नुपर्छ होइन। त्यस कारणले पहिला चाहिँ विकेन्डमा जाऊँ न त सेन्ट्रल लन्डन भन्ने र अब साथीभाइ जान्थ्यो होला, त्यो पनि अब बन्द भइसक्यो। ट्रेन लिएर जेसुकै भए पनि त ट्रेनको फेयर पनि त कति बढाएको छ त, हेर्नु न। त्यसले कन्जेसन बढायो, युलेज बढायो, उसलाई चाहिँ क्यास काउ बनायो के सिटीलाई। अनि सेन्ट्रल लन्डनमा जानुभयो भने त बाटो त 3 लेनको बाटो, सेन्ट्रल लन्डन जस्तो ठाउँमा 3 लेनको बाटोलाई एउटा लेनको बनाएको छ। अनि तपाईँको साइकल लेन हेर्नुहुन्छ भने एउटा साइकल पनि देख्नुहुन्न। तपाईँ जानुहोस् होइन एक घन्टा, मेरो यो वर्डलाई तपाईँले चाहिँ के अरे रङ साबित गर्नुहोस्, एक घन्टा बस्नुहोस्, एउटा साइकल हिँड्छ होला क्या त्यो बाटोमा। किनभने लन्डन सिटी हब हो यो, यो ठाउँमा साइकलमा डेलिभरी गरेर हुँदैन। उसले चाहिँ बनाउनु पर्थ्यो, फ्लाइओभर बनाउनु पर्थ्यो, सबवेहरू बनाउनु पर्थ्यो। त्यो बनाइसकेर यो लागू गरेको भए हुन्थ्यो। जे संरचना छ पहिलादेखि नै त्यही संरचना राख्ने, अनि त्यसलाई चाहिँ अब ग्रिन सिटी बनायो, म चाहिँ एकदम ग्रिन मेयर भनेर अनि त्यो क्रेडिट लिन खोजेर हुँदैन। एउटा त्यो भयो। अनि हामी जस्तो म त अब होइन यतातिर अब क्याब पनि गर्थेँ होइन, गरेर अहिले चाहिँ छोडेको छु, 1-1.5 वर्ष भयो।
हजुर।
तर हामी जस्तो एउटा सर्वसाधारणलाई विकको 100 पाउन्ड कन्जेसनको नाममा, उलेजको नाममा उसले चाहिँ हामी जस्तो एउटा लेबर भनेर भनिसकेपछि एउटा गरिबको पार्टी हो, गरिबको काम गर्छ भनेर हामी चाहिँ सपोर्ट गर्छ। म पनि लेबरकै सपोर्टर हो होइन, तर यो मेयरको इलेक्सनमा म लेबर होइन। स्पष्ट रूपमा उसले चाहिँ हाम्रो पेटमा लात मारेको छ। लात मार्ने मेयरलाई त्यस कारणले हामीले चाहिँ सपोर्ट गर्छ। एथनिक माइनोरिटी भनेर हामीले चाहिँ उसलाई भोट दिने, अनि त्यही एथनिक माइनोरिटीले गर्ने कामलाई उसले चाहिँ बन्देज लगाउन खोज्ने, हाम्रो कम्पनी बन्द गर्न खोज्ने, उसले हामीलाई कन्जेसन लगाउने होइन। अनि जो जो धनी धनीका अब ऊहरू छन् तिनलाई सपोर्ट गर्ने, जस्तै ब्ल्याक क्याब भन्नुहोस्, 2004को ब्ल्याक क्याबलाई उसले चाहिँ पुरै एक्जम्सनमा चलाउन दिइरहेछ होइन। हामी चाहिँ 2016-19को इलेक्ट्रिक कार लग्दा पनि अहिले चाहिँ हामीलाई गाह्रो भइरहेछ। अब हामी चाहिँ एउटा गरिब माइनोरिटीबाट आउने, हामीले चाहिँ गरिब माइनोरिटीबाट गरेको हाम्रो रोजगारलाई चाहिँ उसले चाहिँ लात्ती हान्नेलाई चाहिँ हामीले चाहिँ एथनिक माइनोरिटीको क्यान्डिडेट हो भनेर चाहिँ भोट दिने। उसले चाहिँ एथनिक माइनोरिटीले गर्ने चाहिँ उसकै बाउ बस ड्राइभर हो भनेपछि उसकै बाउले गर्ने जस्ता कामहरू गर्नेलाई चाहिँ हाम्रो चाहिँ खुट्टामा लात हान्ने यस्तो मेयरलाई चाहिँ हामीले कसरी सपोर्ट गर्न सकिन्छ? हिजो हाम्रो हजुरबाउले अब त्यो रुखमा छापा हाने भनेर हामीले पनि रुखमा छापा हाने, हाम्रो दिमाग कहाँ गयो त? अलिअलि त हामीले पनि सोच्नु पऱ्यो नि त। अब त हामी इस्युमा लड्ने हो।
एक्ज्याक्टली, यो चाहिँ ग्रिनर लन्डनको नाममा चाहिँ होइन, यो कन्जेसन चार्जको जुन फेयर र टाइम उसले बढायो होइन, तर त्यसको साथसाथै हामी त लन्डनकै बासिन्दा हौँ होइन, हामी आफै लन्डन जान नसक्ने अवस्था भयो क्या, कि लन्डन जान्छस् भने कि मेरो बस चढ, कि मेरो ट्रेन चढ, कि साइकल लिएर आइज, होइन भने आउनु पाउँदैनस् भन्ने त हो नि।
यसमा सुरजजीको धारणा के छ? हाम्रो साथीहरू दुईजनाले चाहिँ यो जुन लन्डनमा कन्जेसन चार्ज, युलेजको चार्ज जुन सादिक खानले इन्ट्रोड्युस गरे त्यसको जिम्मेवार सादिक खानलाई नै मानेका छन्। यद्यपि संसारका अरू देशहरूमा पनि अहिले वातावरण एउटा महत्त्वपूर्ण विषय बनेको छ र वातावरणको विनाश हुन दिनुहुन्न, स्वस्थ हुनुपर्छ, लन्डनका वासीले स्वस्थ श्वास फेर्नुपर्छ भन्ने जुन अभियान आइरहेको छ, अब त्यसमा चाहिँ मुख्य दोष सादिक खानलाई दिनुभयो। सुरजजीको दृष्टिकोण के छ?
सर्वप्रथम त अब त्यो आफूलाई जुन इस्युजहरूमा इम्पोर्टेन्ट लाग्छ र आफूलाई जुन हिसाबले एफेक्ट गरेको छ अब त्यही नै भोइस गर्ने हो। मलाई लाग्छ अब जीवनजी र दिपकजीलाई त्यही कुरामा चाहिँ हानि त्यो प्रभाव पर्न गयो, त्यसको लागि म सरी अबाउट that. तर अब
एउटा मात्रै कुरा होइन के
सादिक खानको एउटा मूल मन्त्र जुन अस्ति भर्खरै उहाँले सार्वजनिक गर्नुभयो, उहाँले jobs, jobs and only jobs भनेको रोजगार, रोजगार र रोजगार मात्र उहाँको जुन मूल मन्त्र छ र त्यसलाई उहाँले त्यसलाई चाहिँ ल्याउनको लागि उहाँले के गर्नुभएको छ भन्दाखेरि एउटा ग्रिन स्किल्स एकाडेमी अनि नयाँ अब यङ जेनेरेसन, अबको लन्डनको फ्युचर भनेको यङ जेनेरेसन हो। लन्डनमा यति एयर पोल्युसन बढेर गयो कि अस्ति एउटा सानो बच्चालाई एयर पोल्युसन त्यो पनि भेहिकल्सहरूबाट निस्केको चाहिँ त्यो एमिसन्सले गर्दा उसको डेथ भयो, उसमा आस्थमा डेभलप भएर डेथ भयो, जुन हामीसँग आफ्नो अगाडि नै छ। र त्यो सास फेर्ने हामी पनि हौँ, लन्डनको सास फेर्ने हामी मान्छे, हामी आफै लन्डनवासी हौँ र हामीलाई लाग्छ हामीलाई लाग्छ अभियसली यो चाहिँ यो लङ टर्ममा हुन गइरहेको कामहरूलाई सर्ट टर्ममा त प्रभाव पर्छ नै र यसको लागि हामी आफैले तयारी गर्नुपर्छ र हामीलाई 15 पाउन्ड डेली अथवा चाहिँ विकली 100 पाउन्ड को एउटा स्ट्रेट इफेक्ट भइरहेको छ। त्यसलाई उहाँले अलिकति डाइभर्सिफाई गरेर उहाँलाई त्यो कभर कसरी गर्न सकिन्छ त्यो गर्ने पनि हुन्छ। किनकि अबको यो संसार त यो एयर पोल्युसन चाहिँ अब एकदम मेजर एजेन्डा भइसकेको छ। अब पहिला हाम्रो एनएचएस हाउसिङ र पोलिसिङ थियो भने अब यो चाहिँ इन्टेन्जिबल जुन चाहिँ हामीले देख्न सकिँदैन तर हामीलाई नदेख्दा नदेख्दा हामीलाई एफेक्ट गरिरहेको छ। किनकि हामीले सास फेर्ने यही हो, हामीले बस्ने यही हो र सबभन्दा मूल मन्त्र नै यही हो। अहिलेको अब ग्रिन एनर्जी अनि यो चाहिँ एयर पोल्युसन, जुन एयर पोल्युसनको ऊ छ, यो एमिसन एकदम हाई छ र यसलाई कन्ट्रोल गर्नै पनि हुन्छ र यो अर्गनाइज यो बिहेभियरल चेन्जेसहरू ल्याउनु जरुरी छ बिस्तारै। जस्तै एलन मस्कले हेर्दा हेर्दै हामीले इमेजिन गरेका थिएनौँ 10 वर्षमा आज हामीले इलेक्ट्रिक कार किन्छौँ भनेर, तर आज हाम्रै साथी एकजना सन्तोष बल्ला दाई हुनुहुन्छ, उहाँले इलेक्ट्रिक कार गाडी चलाएर आज एउटा लन्डन आउने जाने एउटा चाहिँ आफ्नो ह्याबिट चेन्ज गर्नुभएको छ, बिहेभियरल चेन्जेस ल्याउनु भएको छ। र त्यो हाम्रो स्लोली हामीले चाहिँ हाम्रो चाहिँ way of living, way of life यो चाहिँ चेन्ज गर्नुपर्ने छ। र हामीले देख्यौँ अहिले हामीले यो जति पनि अब यो लास्ट 1 इयरमा अब यो कोरोना भाइरसले आक्रान्त भएको ठाउँ छ र यहाँ थुप्रै चाहिँ यो जब लसेसहरू पनि भइरहेको छ र सेम टाइममा अब सेन्ट्रल गभर्मेन्टले मलाई लाग्छ सादिकलाई थुप्रै प्रेसर पनि दिइरहेको छ र गभर्मेन्ट चाहिँ एउटा डिफ्रेन्ट गभर्मेन्ट र डिफ्रेन्ट मेयरल ऊ भएको हिसाबले चाहिँ उसलाई चाहिँ चलाउन धेरै गाह्रो भएको छ र उसले धेरै ट्यारिफहरू चाहिँ त्यो जनताहरूलाई नचाहँदा नचाहँदै पनि एउटा लाद्नु परेको अवस्था छ।
म के पनि थपिहाल्छु भने लन्डनको मेयरको बजेट 17 बिलियन भएको सत्य हो, तर संसारभरिका ठुल्ठुला सहरहरूमध्ये लन्डन मात्रै यस्तो सहर हो जहाँ सहर चलाउन, सहरको ट्रान्सपोर्ट चलाउन सरकारले पैसा दिँदैन। यदि हामीले इक्जाम्पल दियौँ भने प्यारिस महानगर चलाउन फ्रेन्च सरकारले 68% सम्म अनुदान दिन्छ। त्यो हिसाबले चाहिँ सादिक खानलाई कन्जर्भेटिभ गभर्मेन्टबाट स्पेसल्ली यो बजेट मिलाउन अनि विभिन्न अरू तरिकाबाट पैसा क्रिएट गर्नको लागि धेरै प्रेसर परेको कुरा सत्य हो। किरणजी,
यो कुराहरू त अहिले वर्ल्ड वाइड इस्यु नै हो, ठुलो कुरा हो होइन। साइकल लेन अब बोरिसले सुरु गरेको, बोरिसले सुरु गरेपछि अब उसलाई त्यो क्रेडिट पनि जान्छ उसले सुरु गर्यो भने। त्यसपछि एक्सपान्सनको कुराहरू यति गर्दा पनि अझ जसले क्लाइमेटलाई इस्यु बनाएर हिँडिरहेको हुन्छन्, जस्तै ग्रिन पार्टीहरू अथवा अरू अर्गनाइजेसनहरू, उनीहरूले लन्डनले अझ जति गर्नु पर्थ्यो त्यति गरेको छैन भनेर भनिरहँदाखेरि यो कुराहरू कस्तो हुन्छ भने जति गरे पनि पुग्दैन। अबको जेनेरेसन अहिले हामीले हाम्रो छोराछोरीहरूसँग अथवा अहिलेको जेनेरेसनसँग कुरा गऱ्यौँ भने उनीहरू कति अवेर छ भने यो भएन, यतिले पुगेन, अझ गर्नुपर्छ भन्ने कुराहरू हुन्छ। अनि अर्को कुरा हामीले यहाँ के बुझ्नुपर्छ भने अहिले गभर्मेन्ट कन्जर्भेटिभको छ, मेयर लेबरको छ। अहिले जस्तै कन्जक्सन चार्ज बढाउने कुराहरू, टाइम बढाउने कुराहरू, विकेन्डमा पनि राख्ने कुराहरूमा चाहिँ मैले पढे अनुसार, मैले पढेको न्युज अनुसार सेन्ट्रल गभर्मेन्टले के भन्यो भने पैसा हामीले तँलाई यति बजेट दिन्छौँ, किनभने अहिले त पुरै अब ट्रान्सपोर्ट चलेकै छैन भन्दा पनि हुन्छ, त्यो मेयरसँग पैसा पनि छैन, उनीहरूले चाहिँ तैँले बढाउँछस् भने मात्र हामीले तँलाई बेल आउट गर्छौँ भनेको भएर उसले बढाएको हो त्यो। अनि एउटा पोलिटिक्स के पनि हुनसक्छ भने अब इलेक्सन आइरहेछ, जसरी पनि यसलाई अनपपुलर बनायो भने भोलि कन्जर्भेटिभले इलेक्सन जित्छ भनेर सेन्ट्रल गभर्मेन्टले त्यसरी प्रेसर दिएको पनि हुनसक्छ, त्यो एउटा रिजन हुनसक्छ। भोलि जस्तै अब सेन्ट्रल लन्डन डेट भन्ने कुरा त अहिले पेन्डेमिकले भएको, पहिला त ठिकै थियो, अब यसपछि यसले कसरी गर्छ, कसरी काम गर्छ, यसपछिको यो अहिलेको नयाँ च्यालेन्जहरूलाई उसले कसरी टेक ओभर गर्छ भन्ने कुराहरू चाहिँ मेन कुरा हो जस्तो लाग्छ मलाई।
यसमा के थप्नुहुन्छ जीवनजी?
अनि
दिपकजी?
यसमा म अलिकति थपौँ है त, होइन? यो एकदमै होइन ग्रिनरी लन्डन चाहिन्छ, यो इन्भाइरोमेन्टली चाहिँ फ्रेन्डली हुनुपर्छ होइन, यसमा म पनि सहमत छु। अल्टरनेटिभहरू पनि छन् होइन। अब ग्रिनरी लन्डनको नाममा चाहिँ पब्लिकहरूलाई चाहिँ अहिले चाहिँ घाँटी न्याक्नु भएन होइन। कम्तीमा चाहिँ अब हामीले चाहिँ अरू बेला नपाए ल मन्डे टु फ्राइडे ठिक छ होइन, तर अब एटलिस्ट विकेन्डमा त हामीले चाहिँ हाम्रा चाहिँ नेपालबाट आउने पाहुनाहरूलाई होइन लान सकौँ होइन, लन्डनभन्दा बाहिरबाट आउने नेपालीहरू अथवा हाम्रा रिलेटिभहरूलाई चाहिँ हामीले चाहिँ लान सकौँ। नेपालबाट आउने बाआमाहरूलाई चाहिँ हामीले चाहिँ अब साइकल चलाएर लाने कुरा त भएन होइन।
होइन, यस्तो छ दिपकजी, त्यस कुरामा मैले चाहिँ तपाईँलाई अलिकति के भन्नु भने अब पेसा नै भएर मान्छेहरूलाई कामै गर्न गाह्रो छुट्टै कुरा हो, तर सेन्ट्रल लन्डनमा तपाईँले कोही गेस्टलाई लिएर जानुहुन्छ भने हामी पनि एउटा नेपालदेखि यहाँ आयौँ, एउटा यो हामीले पनि बुझ्छौँ के हो इन्भाइरोमेन्ट अथवा क्लाइमेटको कुरा गर्दाखेरि।
अनि
म चाहिँ प्रिफर के गर्छु भने म गाडीमा सेन्ट्रल लन्डन लिएर जान्दिनँ कि मेरो कोही मान्छेहरू आयो भने, किनभने लन्डनको ट्रान्सपोर्टेसन भनेको one of the best transportation link छ वर्ल्डमा। तपाईँ जतिसुकै बस पाउनुहुन्छ, जतिसुकै ट्रेन पाउनुहुन्छ भने ट्रेनमा लिएर जाने हो नि, किन तपाईँले त्यो
होइन, मैले त्यो मान्छे लिएर जानेमा मात्रै होइन, मेरो कुरा फिनिस गर्न दिनुहोस् होइन, सकिन दिनुहोस् होइन। त्यहाँ के हुन्छ भन्दाखेरि अब चाहिँ बिजनेसको कुरा पनि आउँछ होइन। विकेन्डमा चाहिँ बिजनेसहरू चाहिँ अब चाहिँ चल्ने हुन्छ, मान्छेहरू चाहिँ अब आफै ड्राइभ गरेर जाने हुन्छन्, पार्किङ पे गर्ने, अब नाइट लाइफ हेर्ने हुन्छन् होइन। अब त्यसको लागि पनि अब हामीले चाहिँ कि साइकल चढेर जानु पऱ्यो, कि त ट्रेन चढेर जानु पऱ्यो, कि बस चढेर जानु पऱ्यो, कि अब क्याबिङ गर्नु पऱ्यो होइन। आफै गाडी ड्राइभ गरेर चाहिँ जान सकिएन हो।
क्याबिङ पनि गर्न पाउँछ, क्याबिङ पनि त 15 पाउन्ड कन्जेसन छ त, क्याबिङलाई पनि
परिवर्तन चाहिन्छ होइन, परिवर्तन पनि क्याबिङलाई पनि छ होइन।
15 पाउन्ड कन्जेसन भयो नि त।
र चाहिँ अलिकति चाहिँ अब
होइन, तपाईँले इन्भाइरोमेन्टलाई हेल्प गर्ने हो भने त तपाईँ कि त हिँडेर जानुहोस्, हिँडेर पुग्ने ठाउँमा सकिँदैन साइकल गर्नुहोस्, होइन भने पब्लिक ट्रान्सपोर्ट युज गर्नुहोस्। यो त थिमै हो नि, होइन र? तपाईँ आफ्नो गाडी लिएर
दिपकजी एउटा हजुरलाई, दिपकजी
होइन,
यस्तो नि त, तपाईँले अल्टरनेटिभ भएन के?
तपाईँलाई एउटा थ्योरीमा एउटा क्वेसनै थियो होला, थ्योरीमा थ्योरी इक्जाम दिँदा ड्राइभिङको लागि छोटो छोटो जोर्नीहरूलाई गाडी नचलाउनु होला
तपाईँ सेन्ट्रल लन्डन जानुभयो भने होइन, यतातिर एउटा लाइन
पालै पालै
भनेर।
होइन,
होइन हामीले एकैछिन लन्डन भनेको चाहिँ एउटा बिजनेस अब चाहिँ के अरे बिजनेसको हब भएको एउटा क्यापिटल सिटी हो होइन।
पालो पालो बोलिदिनु होला प्लिज।
भने यसलाई चाहिँ तुरुन्तै डेड बनाउनु भएन भनाइको मतलब त्यो हो। अहिले भर्खर पेन्डेमिकबाट अब हामी चाहिँ उठ्दैछौँ भर्खर होइन। अब यसलाई चाहिँ डेड बनाउनु भएन, यसमा चाहिँ हो लानु भयो रुखहरू रोप्ने होइन। अब यो गरिरहेको कुराहरूलाई चाहिँ गर्दै लाने जुन एउटा दिगो विकास भन्छ नि होइन, त्यो सस्टेनेबिलिटी डेभलपमेन्ट पनि हेर्नु पऱ्यो कि। अब चाहिँ अब कति प्रतिशत मान्छेहरू चाहिँ तपाईँ लन्डनमा चाहिँ के अरे रोजगारी गरेर बसेका छन्, तिनीहरूको व्यवसाय त चौपट बनाइदिनु भएन नि।
मेरो भनाइ पनि त्यही हो। यो सादिक खानले जे जे गरेको छ गरोस् के, तर अल्टरनेटिभ गरोस् न। हिजो बोरिसले बनाएको बाटोमा अनि एउटा लाइनमा बिचमा ब्यारियर ठोकिदिने, अनि त्यसपछि मैले गराएको भनेर हुन्छ त ग्रिन? त्यसको लागि फ्लाइओभर बनाओस् न, अन्डरग्राउन्ड टनेल बनाओस्, माथितिर मेट्रो के अरे इलेक्ट्रिक चल्ने ऊ गरोस् बसहरू। तर यो अब छिर्ने बाटै एउटा टनेल जस्तो छ, त्यही माथि एउटा बिचमा ब्यारियर लगाइदिएर मैले गराएँ ग्रिन के अरे साइकल लेन भनेर त्यो क्रेडिट लिएर हुन्छ? एक्स्ट्रा गर्नु पऱ्यो नि त। सेन्ट्रल लन्डन जानुभयो भने 1 घन्टा त मिनिमम तपाईँ त्यो क्युमा बस्नुहुन्छ डिजल पेट्रोलवाला गाडीको, त्यसले गराएको पोल्युसन कहाँ गयो?
लन्डनमा जे जुनसुकै निर्णयहरू हुन्छ बाटोको विषयमा, टिएफएलको विषयमा, साइकल लेनको विषयमा, यो सबै सादिक खानले एक्लै गर्ने कुरा होइन। सादिक खानलाई चेक एन्ड ब्यालेन्स गर्नुको लागि लन्डन एसेम्ब्ली छ, जहाँ 25जना इलेक्टेड मेम्बर्सहरू पनि हुनुहुन्छ। उहाँहरूले सादिक खानको कुनै पनि निर्णयलाई बहुमतले अस्वीकार गर्न पनि सक्नुहुन्छ। र अर्को कुरा, मैले यो कन्जर्भेटिभ को उम्मेदवार सन बेलीको इलेक्सन लिफलेट पनि हेरेको थिएँ। त्यसमा यो कन्जेसन चार्जलाई हटाउने, युलेजलाई हटाउने अथवा साइकल लेनलाई हटाउने कुनै पनि कुरा छैन। त्यस कारणले तपाईँहरू चाहिँ सादिक हारेर र सन बेलीले जितेर तपाईँहरूले सोचे जस्तै होला भनेर कसरी विश्वास गर्न सक्नुहुन्छ?
होइन, यो टेस्टेड हो नि त, मेयर त टेस्टेड भइसक्यो नि त, अब अनटेस्टेडलाई ल्याउनु पऱ्यो नि त। भोलि के गर्ला त्यो गर्ला भविष्य कुरा छ, तर आउने नदिने त कुरा भएन नि त। अब बिग्रिया भत्केको यो नन कम्पिटेन्टलाई कन्टिन्यू गर्नुभन्दा बरु केही गर्ला कि भनेर आश गर्ने ठाउँ त ल्याउनु पऱ्यो नि त, त्यो भनेर हो। यसले त नाइफ क्राइम बढायो, हाउसिङ 80,000 हाउसिङ तपाईँको प्रोमिस गरेको छ, अहिले 10,000 प्रोमिस गरेको छ, बनाएको छ जम्मा 1,600। यस्तो खालको मेयर झुट मेयर हो कि यो? हामीले चाहिँ हेरे यसको छाला, हामी एथनिक माइनोरिटी भनेर गर्ने मात्रै सपोर्ट गरे हो, नत्र यसको पोलिसी त खतमै छ नि, सब त्यो काट्नु होला। तर अब यो के अरे होइन, अब धनी धनी अबहरूलाई चाहिँ हेल्प गर्ने हो कि यसले सबै गरेको छ। गरिबलाई त लातै मार्यो त भने यसले कहाँ गरेको छ गरिबलाई हेल्प? कुन ठाउँमा गरेको छ? ल हेर्नु त, ट्याक्स बढायो, तपाईँ काउन्सिल ट्याक्स कति बढ्यो भन्नु त?
10%ले बढ्यो।
अनि 10%ले काउन्सिल ट्याक्स बढायो। अब सबै कुरा मेयरले गरे होइन भन्नु, मेयरले गरेको हो के सबै?
होइन, त्यो त्यसले बढाएको होइन नि, हामीले सबै कुरा मेयरले लागू नगर्दा मेयर नहुने हो नि।
त्यो मात्रै होइन कि अब के अरे अलिकति म भन्छ अब यसमा ग्रेटर लन्डनको लागि फेरि एक्स्ट्रा ट्याक्स लगाउँदैछ चाहिँ 5 पाउन्ड 50 पेन्स होइन। अब यो ट्याक्स पनि फेरि लगायो भनेपछि त अब
त्यति मात्रै होइन, बाहिरबाट आउने गाडीलाई पनि रोडमा हिँडेको कति 5 पाउन्ड हो कति लगाउँदैछ।
5.50।
हजुर,
हामी अब यो ठाउँमा यस्तो ठाउँमा बसेछौँ कि जहाँ एकजना मान्छेको सनकको भरमा नेपालमा केपी ओलीले चाह्यो भने जे हुन्छ भने जस्तो यहाँ हुँदैन। सल्लाह हुन्छ, छलफल हुन्छ, कुराकानी हुन्छ, भोटिङ हुन्छ, त्यसपछि बल्ल त्यो डिसिजनलाई लागु हुन्छ क्या।
कन्सल्टेसन हुन्छ।
त्यतिकै मेयरले ल।
ल म लगाइदिन्छु भोलि 20 पाउन्ड बढाइदिन्छु भनेर बढाएको होइन। यो यसमा अर्को जो आयो पनि त्यस्तै हो।
नाइफ क्राइम हेर्नुहोस्, पुलिस हेर्नुहोस्, पुलिस म्यानेजमेन्ट गर्ने यसले हो, ट्रान्सपोर्ट म्यानेजमेन्ट गर्ने यसले हो, इन्भाइरोमेन्ट म्यानेजमेन्ट गर्ने यसले हो, बाटो हेर्ने यसले हो, साइकल हेर्ने, सबै कुरा मेयरले हो के। हामीले किन त्यो मेयरलाई प्रधानमन्त्रीले चाह्यो भनेर हटाउन सक्दैन नि त। हेर्नुहोस् त त्यो लिभरपुलको मेयर कस्तो डिफेन्ड गर्यो, हटाएन।
ठिकै छ। जुन काउन्सिल ट्याक्स बढायो भन्ने आरोप छ नि, मैले विभिन्न काउन्सिलहरूको लन्डनभित्रको, ग्रेटर लन्डनभित्रको विभिन्न काउन्सिलको काउन्सिल ट्याक्स इन्क्रिजेसहरू हेरेको थिएँ कम्पेयर गरेर। त्यसमा जस्तो हाम्रो हिलिङडन छ, हिलिङडनको काउन्सिल कन्जर्भेटिभ नियन्त्रित छ, इलिङ काउन्सिल लेबर नियन्त्रित छ र मैले दुइटाको इन्क्रिज रेट हेर्दाखेरि इलिङको भन्दा यो हिलिङडनको बढी देखेँ। र कतिपय कुराहरू चाहिँ कस्तो छ भने मेयर हो, मेयर शक्तिशाली हुन्छ, त्यसकारण सबै कुरा मेयरले गरेको हो भन्ने भए पनि वास्तवमा लोकल काउन्सिलहरू, लोकल बरोजहरूले पनि आफ्नो निर्णयहरू गर्छन् कतिपय। हामी धेरै कुराहरू सन बेली र सादिक खानको बारेमा मात्रै गऱ्यौँ, तर अरू अरू क्यान्डिडेटहरू पनि नाम चलेका सिग्निफिकेन्ट क्यान्डिडेटहरू हुनुहुन्छ, जस्तो कि ग्रिन पार्टीको सन बेरी, अनि त्यस्तै गरेर लिबरल डेमोक्रेटको लुइजा पोरिट, अनि एउटा नयाँ पार्टी आएको छ रिक्लेम भन्ने, अलि दक्षिणपन्थी खालको, र त्यसमा चाहिँ लरेन फक्स भन्ने एकजना अभिनेता पनि हुनुहुन्छ र त्यस्तै युकिपको पिटर ग्यामन्स पनि हुनुहुन्छ। उहाँहरूले गर्दाखेरि सादिक खान र सन बेलीले पाउने मत जुन छ त्यो काटिने सम्भावना पनि छ। त्यसले चाहिँ कतै हामीले सोचे जस्तो सादिक खान वा सन बेली नभएर अरू कुनै तेस्रो व्यक्ति मेयर हुने सम्भावना कतिको देख्नुहुन्छ?
जस्तै जीवनले भने जस्तो अब त्यो ट्राफिकमा एकदमै यो बाइसाइकल लेनले गर्दा ट्राफिक भएको जुन कुरा छ, यो पिटर ग्यामन्स युकिप पार्टीको लागि जुन रिप्रेजेन्टेटिभ छन्, प्रतिनिधित्व गरिरहेका छन् लन्डन मेयरको लागि, उनको र हाम्रो जीवनको चाहिँ एउटा विचार एकदम मेल खाँदो रहेछ। किनभने उसले पनि त्यो साइकल ट्राफिकमा चाहिँ साइकल लेनले गर्दा जुन एफेक्टेड भएको छ उसले गर्दा चाहिँ ऊ सेकेन्ड टायर भएर उसले चाहिँ उसको मेन एजेन्डा नै त्यो साइकल लेन क्लोज गर्ने रहेछ। अनि जस्ट एउटा यो पोइन्ट नोट गर्नुको लागि भने
होइन, म त्यस्तो साइकल लेनको विरुद्धमा होइन कि, एउटा इन्फ्रास्ट्रक्चर बनाइसकेर अप्सन दिएर गर्नु क्रेडिट जान्छ कि। अर्काले बनाएको बाटोमा लगाएको छ ब्यारियर, ड्वाङ ड्वाङ ब्यारियर लगाइदिएको छ होइन, अनि मैले बनाएको साइकल लेन भनेर हुन्छ भने टनेल बनाउनुहोस् न, फ्लाइओभर बनाउनुहोस् न।
मलाई चाहिँ ब्यारियर राख्नुमा चाहिँ यो कोरोना भाइरस पेन्डेमिक आएपछि त्यो इम्प्लिमेन्ट भएको जस्तो लाग्छ मलाई। बिस्तारै यो
मलाई पनि, म पनि सेन्ट्रल लन्डन जाँदाखेरि मैले कतिपय ठाउँमा टेम्पोररी साइकल लेनहरू देखेँ। यो पेन्डेमिक आएपछि मान्छेहरू पब्लिक ट्रान्सपोर्ट युज गर्न नचाहने र उनीहरूलाई सुविधा होस् भनेर कतिपय साइकल लेनहरू यो पेन्डेमिकसम्मको लागि बनाएको होला जस्तो मलाई लाग्छ। एउटा कुरा जहाँसम्म राजनजीले सोधेको क्वेसनको कुरा छ कि यी दुईजना बाहेक अरू हर्स रेसमा अरू पनि छन् कि अरूले पो जित्छन् कि भन्ने कुरामा मलाई चाहिँ त्यस्तो लाग्दैन। किनभने अहिलेसम्मको ट्रेन्ड हेर्दा हुन त मलाई ग्रिन पार्टी र लिबरल, मेरो अब सेकेन्ड भोट नै मैले लिबरललाई दिन्छु, किनभने लिबरल भेल्यु र ठिकै लाग्छ उनीहरूको पोलिसीहरू पनि। तर जित्नमा चाहिँ अब सादिक र सन बेली अथवा लेबर र कन्जर्भेटिभ नै पहिलेको इलेक्सनको एउटा उदाहरणले गर्दाखेरि पनि त्यस्तै हो। यो मध्ये एकजनाले जित्छन् र अझ मेरो विचारमा त अहिलेकै करेन्ट मेयरले सादिकले नै जित्छन् कि जस्तो लाग्छ।
किरणजीले भन्नुभएको कुरामा मसँग अहिलेको डाटा नै हिजो अस्ति चाहिँ युगो पोल नै छ। सादिक खानको चाहिँ 47% चाहिँ यो जित्ने चाहिँ दाबीदारी छ भने सन बेलीको जम्मा 26% छ। र यसले नै के प्रुभ गर्छ भने पब्लिकसँग चाहिँ जस्तै पब्लिकहरू खुसी छैनन्, तर पनि जुन जबहरू अनडन छन्, जुन कम्प्लिट गर्नुपर्ने छ, त्यो डेलिभर गर्नलाई पनि मलाई लाग्छ सादिक खान नै आउनुपर्छ। र अरू पार्टीहरू जस्तो ग्रिन पार्टी पनि छ त्यहाँ, ग्रिन पार्टीको त अब एजेन्डा नै अब कसरी हुन्छ यो एयर पोल्युसनदेखि लिएर धेरै ग्रिन एनर्जीहरूको लागि कुरा भइरहेको धेरै कुरा छ, त्यहाँ अझै पुग्न त्यो टाइम लाग्छ।
यो ट्रेडिसनल उयो मेरो हजुरबाले रुखमा हाले मैले कहाँ हाल्ने भन्छन् नि नेपालमा, ठ्याक्कै त्यही हो कि। यिनीहरूको आफ्नो कोर एरिया छ नि त, त्यस्तो खालका यहाँ अब एथनिक माइनोरिटीकै पपुलेसन हाई भएको हुनाले जित्न त लेबरले जित्छ, तर लेबरले जित्छ भन्दा लेबरलाई ठोक्नु
होइन, एथनिक माइनोरिटीको होइन, मैले भन्नु खोजेको एथनिक माइनोरिटीको हो, तर ऊ एबल पर्सन हो, लिडरसिप भएको मान्छे, उसँग एजुकेसन छ, उसँग चाहिँ त्यो
एबल त सनबेरी पनि एबल।
होइन, म पनि यसो यो कन्भर्सेसनमा अलिकति छुस्स छिरिहालेँ।
सन बेली
मेरो भनाइ चाहिँ अब एथनिक माइनोरिटी दुइटै भयो, किनभने ऊ पनि भयो यो पनि भयो, यसले गर्दा झन् भोट काटिनु पर्ने हो। अर्को कुरा अब यहाँ लेबरले मात्रै जित्छ भन्ने बोरिसले दुईचोटि जितेर देखा हो, अब केन लिभिङस्टन बाँकी उम्मेदवार भएर जितेको हो। तर मान्छे नै हेर्छन्, हामीले पनि मान्छे नै हेर्ने हो। हामीलाई अब हामी को के भन्दा पनि अब हामी अब यहाँसम्म आइसकेपछि अलिअलि पढे लेखेको भएपछि जीवनजीले अघि भने जस्तो एजेन्डामा जाने हो, अब यो को त्यो भनेर, जस्तै अब नेसनल इलेक्सनमा हामीले अर्कैलाई भोट दिन्छ भने अहिले अर्कैलाई भोट दिन्छ भन्ने कुरा हो। तर कस्तो भने अब यो महामारीबाट गर्नुपर्ने च्यालेन्जहरू धेरै भएको कारणले यसबाट हामीलाई पार लगाउने सोन बेलीलाई एक्सपिरियन्स पनि नभएको, पहिला पनि नगरेको, फ्रेस हो, यङ हो म मान्छु, तर नभएको कारणले बरु यसले बरु अहिले 4-5 वर्ष बसेर अझ सिकेर झन् राम्रो गर्छ कि भन्ने चाहिँ मेरो एउटा आशा।
अर्को कुरो, लन्डन युकेको क्यापिटल पनि हो र यहाँको शिक्षाको दर हेर्दाखेरि, एजुकेसनको रेटहरू हेर्दाखेरि लन्डनमा सबभन्दा बढी प्रतिशत शिक्षित मान्छेहरू बस्छन्। त्यस कारणले लन्डनका मान्छेहरूले एथनिक माइनोरिटीलाई अथवा आफ्नै एथनिसिटीको मान्छेलाई नै दिए भनेर भन्नु पनि अलिकति फेयर हुन्छ जस्तो मलाई लाग्दैन। यसमा दिपकजीले केही एड गर्नुहुन्छ?
यसमा चाहिँ तपाईँले अघि कुरा गर्नुभएको थियो नि, त्यो लरेन्स फक्स पनि उठेको छ होइन, यसले गर्दाखेरि चाहिँ थर्ड पार्टीले पनि कलिकति चाहिँ भोटहरू चाहिँ काटिन जान्छ भनेर जुन कुराहरू गर्नुभएको छ होइन, तपाईँले भनेको कुरा मलाई एकदमै सही लाग्छ, किनभने यो लरेन्स फक्सले पनि उसको मेनिफेस्टोमा चाहिँ धेरै राम्रो कुराहरू गरेको छ क्या होइन, जसले गर्दाखेरि चाहिँ सादिक खानबाट चाहिँ फ्रस्ट्रेट भएर मान्छेहरूले चाहिँ यतातिर दिने हो कि, जस्तो एक दुईवटा कुराहरू उसले भनेको छ, open our business, restaurant, theatres and pubs, अनि get London back to work होइन, no more police dancing with the protesters होइन, पुलिस स्ट्रिक्ट not tweets होइन, tackle the knife crime epidemic with the New York style policing गर्ने भन्ने कुराहरू छ होइन, more homes, safer street, improve education भन्ने कुराहरू छ होइन, scrap plan to tear down London statue, जुन चाहिँ स्ट्याचुजहरू चाहिँ हटाउनुपर्छ होइन, होइन यस्तो हिस्टोरिकल स्ट्याचुहरू किन हटाउने होइन, यो मोनुमेन्टहरू हटाउनु हुँदैन, जहाँ छ ती राख्नुपर्छ होइन, फ्रिडम अफ स्पिच को कुराहरू गरेको छ उसले होइन। अब यसले चाहिँ एउटा नेसनलिजम फिलिङ भने अब हामी धेरै वर्षदेखि लन्डन बसिरहेको होइन, अब हामीलाई चाहिँ हाम्रो चाहिँ जन्म घर नेपाल भए पनि कर्म घर त युके हो होइन, अनि यहाँनिरको चाहिँ अब यहाँको हिस्ट्रीहरू चाहिँ मेटाउन खोज्दाखेरि, यहाँको स्ट्याचुहरू मोनुमेन्टहरू सार्न खोज्दाखेरि हामीलाई पनि कता कता अलिकति चाहिँ एउटा पनि यहीँको माटोमा चाहिँ रमिसकेको हुनाले गर्दाखेरि दुःख लागेर आउँछ कि एउटा इतिहास हो, इतिहासलाई मेटाउनु चाहिँ राम्रो होइन होइन।
हजुर,
यसले गर्दाखेरि पनि लेबरको भोट चाहिँ मेरो विचारमा लरेन्स फक्सले पनि केही हदसम्म काट्छ होइन।
तपाईँले आफ्नो सेकेन्ड भोट लरेन्स फक्सलाई दिने विचार गर्नुभएको छ?
र मैले चाहिँ त्यो विचार गरेको छु।
होइन, अब जोसुकै भए पनि होइन, अब यहाँ लड्ने भने उही अमेरिकामा डेमोक्रेट र के अरे त्यो रिपब्लिकन भने जस्तै हो, यहाँ जित्ने लेबरले नै हो। तर मलाई पनि थाहा छ यो लेबर, यो सादिक खानले नै जित्छ होइन, तर यसको विरुद्धमा केही भोट चाहिँ खसाल्न पाइयो भने यसलाई अलिअलि साइजमा ल्याउन सकिन्छ कि भन्ने हो।
मेरो चाहना चाहिँ के हो भने लन्डनलाई जो मेयर भए पनि, जसले जिते पनि, अब हामीले एउटालाई भोट हालिन्छ हाल्नै पर्छ, छुट्टै कुरा हो, तर जो मेयर भएपछि नि भए पनि बहुमत मान्छे सबै धेरै जसो मान्छेलाई, धेरैभन्दा धेरै मान्छेलाई खुसी पारेर सबैलाई सँगै लिएर हिँड्न सकोस्, सबैको कुराहरू सुन्न सकोस् होइन। कुनै कुरा गर्दाखेरि ड्रास्टिक आजको भोलि गर्ने होइन कि बिस्तारै चेन्जेसहरू पनि बिस्तारै त्यो लिएर त्यसरी हिँड्न सकोस् भन्ने हाम्रो चाहना हो। त्यसले हामीलाई पनि असर गर्छ, हाम्रो आउने जेनेरेसनलाई पनि असर गर्छ।
अहिलेको करेन्ट इस्यु के हो
हजुर,
होइन, त्यो कुरामा जानु पऱ्यो क्या। करेन्ट इस्युको लन्डनमा चाहिँ जस्तो अब नाइफ क्राइमको कुरा छ, हाम्रा छोरा चाहिँ छोरीहरू चाहिँ बिहान घर गयो भने बेलुका घर फर्किँदाखेरि ढिलो आयो भने के भयो के भयो कसो भयो भनेर हामीले चिन्ता जस्तो हुन्छ होइन। अब यो कुराहरू चाहिँ कसले हल गर्न सक्छ होइन? बेरोजगारीको कुराहरू छ यहाँ, त्यो कसले हल गर्न सक्छ? डिस्क्रिमिनेसन इन सोसाइटीमा जुन चाहिँ डिस्क्रिमिनेसन छ त्यो चाहिँ कसले हल गर्न सक्छ होइन? ड्रगको कुराहरू पनि त्यस्तै नै लन्डनमा चाहिँ बढिरहेछ होइन। यो कुरा यो चाहिँ करेन्ट इस्यु हो जस्तो लाग्छ मलाई चाहिँ, अहिले तत्कालको इस्युहरू चाहिँ यो हो होइन। साथसाथै लन्डन चाहिँ एउटा बिजनेस हब क्यापिटल हो होइन, यसलाई चाहिँ लन्डनलाई चाहिँ डेड सिटी बनाउनु भएन होइन। यी कुराहरू चाहिँ कसले गर्न सक्छ त्यसैलाई भोट दिन चाहिँ उपयुक्त हुन्छ। अब चाहिँ अहिलेको हेर्दाखेरि चाहिँ राजीले भने जस्तै अब चाहिँ अलिकति इन्फ्लुएन्स हुन्छ, कन्जर्भेटिभको गभर्मेन्ट छ अनि त्यसपछि मेयर चाहिँ लेबरको छ भनेदेखि चाहिँ त्यो बजेटहरू चाहिँ ल्याउनलाई उसले स्ट्रगल गर्नुपर्ने पनि हुन्छ होइन। यसमा चाहिँ कन्जर्भेटिभको गभर्मेन्ट छ, कन्जर्भेटिभको मेयर भयो भने होइन उसले पनि केही हदसम्म चाहिँ हामी लन्डनहरूलाई चाहिँ सहयोग गर्न सक्छ र चाहिँ केही हदसम्म चाहिँ ग्यापमा भएकोलाई चाहिँ त्यो फुलफिल गर्न सक्छ कि भन्ने किसिमले चाहिँ मैले चाहिँ सोन बेलीले चाहिँ गर्छ कि होइन, why not we try new भन्ने जस्तै होइन, यसले गर्दा हामीलाई चाहिँ बेनिफिट हुन्छ कि भन्ने हिसाबले चाहिँ मैले उसलाई भोट दिन चाहिँ गर्न गइरहेको छु।
हजुर, हामी यो सादिक खान र सन बेली दुईजनामा कुन चाहिँ सबैभन्दा राम्रो हुन्छ, उपयुक्त हुन्छ भन्ने बारेमा धेरै नै बहस गऱ्यौँ। र बिहिबार चुनाव हुँदैछ, बिहिबार साँझ या शुक्रबार बिहानसम्म को मेयर हुन्छ भन्ने कुरा हामीलाई थाहा भइहाल्छ। र अब भविष्यमा, अब पछि गएर जाँदा जो मेयर नियुक्त भए पनि as a Londoner, as a Nepalese Londoner, तपाईँ मेयरले के गरोस् भन्ने चाहनुहुन्छ? पालै पालो भनिदिनुहोस्।
त्यही हो, हामी जस्तो भोका नाङ्गालाई अलिअलि हेल्प गरोस् होइन, किनभने हामी लेबरको एउटा पार्टी मेयर अथवा कन्जर्भेटिभको मेयर भन्नु कुरामा यिनीहरू चाहिँ हामीलाई, हामी जस्तो एउटा सर्वसाधारण एउटा गरेर खाने मान्छेहरूलाई चाहिँ एउटा केही गर्ने वातावरण बनाइदिनु पर्यो। अब हामीलाई चाहिँ अहिले चाहिँ म जस्ता धेरै पीडित भएको छौँ। मलाई चाहिँ मिनिमम 100 pound per week extra charge गरिरहेछ। अब त्यस्तो खालको भयो। अनि अब उसले चाहिँ इन्भाइरोमेन्टको लागि इलेक्ट्रिक गाडी किन भन्छ भने मैले त 40,000 हालेर मैले चाहिँ एफोर्ड गर्न सक्दैन। अहिले मैले चाहिँ चलाइरहेको गाडी 10-11 हजारको हो। त्यो 10-11 हजारबाट मलाई 40,000 एफोर्ड गर्न सक्ने कुनै एउटा सोर्स दिन्छ गर्छ भने म why not, म एकदम तयार छु। तर मलाई थोपर्न त भएन नि त। 40,000को मलाई 10,000को ऋणको ठाउँमा 40,000को ऋण मलाई लगाएर इन्भाइरोमेन्ट सुधार दे भनेर मैले चाहिँ त्यो मेयरलाई हेल्प गर्ने कुरा पनि आउँदैन। त्यो भयो। अब रोजगार भयो, रोजगारहरूको अब वृद्धि गर्नु पर्यो। अब लन्डनमा अब होइन, अब रेस्टुरेन्टदेखि लिएर हरेक ठाउँमा अब अहिले डेड सिटी जस्तो भएको छ, त्यो ठाउँमा रोजगार वृद्धि गर्नु पर्यो। अब फ्लाइओभरहरू, टनेलहरू बनाउनु पर्यो, मेट्रो गाडीहरू ल्याउनु पर्यो, इन्भाइरोमेन्टकै कुरा यदि छ भने। अनि इम्पोर्टेन्ट भनेको हाम्रो बच्चा बच्चीहरू खेल्ने पहिला सोसियल क्लबहरू हुँदो रहेछ के प्रत्येक कम्युनिटीमा। अहिले सोसियल क्लबै छैन, तिनी बच्चाहरू कहाँ जाउन्? अनि तिनीहरू अहिले चाहिँ ड्रगमा फस्ने, नाइफ क्राइममा फस्ने कारण चाहिँ उनीहरू चाहिँ एउटा खेल्ने ठाउँै छैन के। अहिले हामीले आफ्नो बच्चा बच्ची खेलाउनु पऱ्यो भने वेम्बली लग्नुपर्छ के, बुझ्नु भएन? हाम्रो यो नजिक नजिक सोसियल त्यस्तो खालको कुनै ठाउँै छैन। त्यस्ता खालका सोसियलहरू डेभलप गर्नु पर्यो, लाइब्रेरीहरू हुनु पर्यो। अब यी यस्ता कुराहरू अब चाहिँ गर्ने मेयरले पछि गर्दाखेरि राम्रो होला, मेरो विचारमा त्यस्तो खालको गर्ने मेयर चाहियो।
किरणजी?
जीवनजीले भने जस्तै सबै कुरा उहाँसँगै सापट लिएर भन्दाखेरि, अनि अर्को कुरा के भने अब अहिलेसम्म मैले बुझेअनुसार नेपाली कम्युनिटीसँग नजिकै रहेर नेपाली कम्युनिटीसँग हरूको पनि कुरा सुनेर काम गरिरहेको भन्ने मैले बुझेको छु। त्यो चाहिँ कन्टिन्युटी होस्। त्यो बाहेक लन्डनका थुप्रै समस्याहरू छन्, त्यो समस्याहरूलाई ट्याकल गर्दै र अहिले अब यो कोरोनाले गर्दा नयाँ च्यालेन्जहरू थपिएछ, त्यसलाई पनि ट्याकल गर्दै सक्सेसफुल रूपमा अर्को 5 वर्ष चलाउन सकौँ, त्यही हो हामीले एक्सपेक्ट गर्ने।
दिपकजी?
मैले चाहिँ मेरो विचारमा चाहिँ अब सेफर लन्डन, अनइम्प्लोइमेन्ट जुन छ होइन, त्यसलाई चाहिँ घटाउनु पर्यो होइन, अनि एजुकेसनमा चाहिँ हेल्प गर्नु पर्यो होइन।
मैले लन्डनको मेयरबाट नयाँ कुरा एक्सपेक्ट भन्दा पनि नयाँ उसले गरेको कमिटमेन्टको कन्टिन्युटी चाहन्छु र त्यसमा चाहिँ सदिक खानले जुन काउन्सिल ट्याक्सको कुरा बढ्न आएको छ 26p a week, र त्यो बढाउनुमा रिजनमा एउटा चाहिँ 1300 पुलिस चाहिँ एडिसनमा राख्नलाई, पेटी क्राइमहरूलाई चाहिँ एड्रेस गर्नलाई 1300 पुलिसहरू पुलिस फोर्स चाहिँ एक्स्ट्रा थप्नको लागि। र अर्को कुरा जीवन दाले भने जस्तो हाम्रा यङहरूको लागि, हाम्रो युथ उसको लागि चाहिँ प्रोग्रामहरू थिएन। त त्यो नहुनुमा रिजन चाहिँ 2008को रिसेसनपछि डेभिड क्यामरन र जर्ज अस्बर्न जब चाहिँ यो चान्सलरमा थिए, अस्टेरिटी ल्याउनु त उनीहरू हो नि त। खास त मेन अस्टेरिटी ल्याएर यो सबै बजेटहरूलाई भताभुङ्ग पारेर उनीहरू हुन् यसको मेन कल्प्रिटहरू त।
मात्रै होइन भाइ, लन्डन मेयरसँग 17 देखि 19 बिलियनको बजेट हुन्छ, त्यसमा चाहिँ उनीहरूले गरेनन् भनेर अनि हामीले पनि नगर्ने भन्ने हुन्न नि त।
अनि त्यसले गर्दाखेरि यतिसम्म
हामीले त अहिले मेयरबाट एक्सपेक्ट गरेको हो नि त यो नेसनल इलेक्सन।
होइन, जुन एउटा स्ट्रक्चर थियो, जुन कन्टिन्युटी हुन्थ्यो पहिला, त्यसलाई चाहिँ डिसमेन्टल गरेको त उनीहरूले हो, त्यसलाई ह्याम्पर गरेको, त्यसलाई चाहिँ हिन्ड्रेन्स गरेको त उनीहरूले हो। र अहिले त्यो गर्नको लागि यो सदिक खानले अलिकति काउन्सिल ट्याक्स बढाएर चाहिँ more community and sports projects for young Londoners भन्ने रहेछ। यो प्रोग्राम चाहिँ अब यो कन्टिन्युटी हुन्छ र डेफिनेटली यो होपफुली उसले यसलाई चाहिँ एकदम प्रायोरिटीका साथ यो आउनेछ, इम्प्लिमेन्ट हुनेछ। र 1300 पुलिस प्लस हाम्रा चाहिँ बाबु नानीहरूको लागि चाहिँ फ्युचरको लागि चाहिँ यो धेरै यो कम्युनिटी प्रोग्रामहरू, स्पोर्ट्स प्रोजेक्ट्सहरू, यो यङ लन्डनको लागि थुप्रै कार्यक्रमहरू आउँदैछन्। डेफिनेटली त्यसले काम गर्छ जस्तो लाग्छ मलाई।
हामीसँग धेरै समय छैन र हामी अन्त्यतिर आइपुगेका छौँ। किरणजी, तपाईँ नेपालमा पत्रकारिता पनि गर्नुभयो र नेपालमा पत्रकारिता गर्ने क्रममा विभिन्न चुनावहरूको रिपोर्टिङ पनि गर्नुभयो। यहाँको चुनाव र नेपालको चुनाव को फरक बारे केही भनिदिनुहोस्, अनि त्यसपछि अब अझै भोट गर्न बाँकी नेपाली लन्डनरहरू जो हुनुहुन्छ यहाँ, उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, इलेक्सन नेपाल र यहाँको इलेक्सन त एकदम एकदम फरक छ, आकाश पातालकै फरक छ। र नेपालमा चाहिँ उठ्नुभन्दा अगाडि जति गफ लाए नि हुन्छ, म पुरै स्वर्ग नै बनाइन्छु, सिङ्गापुर नै बनाइन्छु भन्छन्। यहाँ त्यति साह्रो भन्दैनन्, किनभने यहाँ सबै कुरा पछि फेरि मान्छेहरूले सोध्छन् तैँले के गरिस् कति गरिस् भनेर। अर्को कुरा नेपालमा जति मास जम्मा गरेर भाषण गर्ने त्यस्तो यहाँ हुँदैन। यहाँ अब अलिकति लिफलेटको भरमा अथवा टिभी डिबेटको भरमा भनौँ न इन्फर्मेसनहरू बुझ्ने लिने हुन्छ। मान्छेलाई त्यति फुर्सद पनि छैन सधैँ भाषणहरू सुन्न जाने। त्यो नै फरक हो जस्तो लाग्छ। अलिकति यहाँ अलिकति शान्त, अलि भलाद्मी खालको टाइपको चुनाव हुन्छ भने नेपालमा अब हामीले त नेपालको चुनाव अब देखेकै भोगेकै हो। अब नेपाली कम्युनिटीलाई म के भन्न चाहन्छु भने अब हेर्नुहोस्, बुझ्नुहोस् होइन, अब बुझेर आफूलाई को ठिक लाग्छ, कसले राम्रो गर्न सक्छ त्यो बुझेर मत हाल्नुहोस्।
खर्चिलो बढी।
दीपकजी, केही थप्न चाहनुहुन्छ?
अब नेपालको उहाँ किरणजीले भने जस्तै आकाश पातालकै फरक छ होइन। अब नेपालको चाहिँ अलिक फोहोरी किसिमको हुन्छ होइन, भिड बढी ग्यादरिङ गर्ने होइन, अनि हो हल्ला गर्ने होइन, पोस्टर पम्पलेटहरू गर्ने, सहर नै फोहोरै बनाउने हुन्छ होइन। अब यहाँ चाहिँ अब त्यस्तो हुँदैन होइन। अब चाहिँ एउटा सर्टेन ठाउँमा चाहिँ बसेर चाहिँ कुराकानी गर्ने, डिबेट गर्ने होइन, भयो भने पनि म्याक्सिमम् कन्फरेन्स हलमा चाहिँ बसेर चाहिँ बरु कुरा गर्ने कुरा किसिमको हुन्छ होइन। नेपालको त अति नै फोहोरी नै हो, तर यहाँ चाहिँ धेरै अब एजुकेटेड मान्छेहरू भएर पनि होला र मान्छेहरूसँग समय पनि नभएर पनि हो होइन, छुट्टै नै हुन्छ। अब नेपाली कम्युनिटीहरूलाई चाहिँ जसले जसले भोट दिनुभएको छैन, आफ्नो चाहिँ स्वविवेक प्रयोग गरेर होइन, जे गर्दा राम्रो हुन्छ त्यही गर्नु नै उचित कदम लिनु नै तपाईँहरूलाई चाहिँ म आग्रह गर्दछु। धन्यवाद।
जीवनजी, केही थप्न चाहनुहुन्छ छुटपुट भएको कुरा?
अब छुटपुट त खासै छैन, त्यही हो। तपाईँले चाहिँ हजुरबुवाले रुखमा हाले, मैले कहाँ अरूमा हाल्ने भन्ने त्यो चाहिँ गर्नु भएन। इस्युमा हाल्नु पर्यो। इस्युमा हाल्दा पनि अब कसको राम्रो इस्यु छ होइन, त्यो अनुसारले हामी परिवर्तन हुनुपर्छ जस्तो लाग्छ। किनभने अब हामी एउटा इमिग्रेन्ट फ्यामिली भए पनि अब हामीले चाहिँ यो देशमै बस्ने भएको हुनाले हामीले यो देशको सिटिजन अनुसारले हामी सोच्नुपर्ने हुनसक्छ, हुन्छ पनि। र इस्युमा तपाईँलाई कसैलाई चित्त बुझ्यो भने त्यो इस्युमा भोट गर्नुहोस्, मान्छे हेरेर चाहिँ भोट नगर्नुहोस्।
नेपाल र यहाँको कम्पेरिजनमा त अब धेरै नै फरक छ। अभियसली डेभलप सोसाइटी हो, सभ्य सभ्य समाज हो। र यसमा चाहिँ जस्तै अब पोस्टल भोट, तिनजनाले चाहिँ हामीले पोस्टल भोट गऱ्यौँ र हाम्रो day to day life carry on गर्दा पनि हामीले जस्ट मिनट निकालेर पोस्ट गरिदिएपछि आफ्नो चाहिँ ब्यालेट, आफ्नो चाहिँ एउटा चाहिँ भोट सेक्योर गरियो। त्यसलाई चाहिँ एकदमै त्यो खालको कल्चर डेभलप गर्न सकियो भने नेपालमा धेरै राम्रो हुन्थ्यो। र अर्को कुरा चाहिँ जस्तै मैले पनि अब यसो हेरेँ र त्यहाँ चाहिँ रिसर्च गर्दाखेरि यसो पेपरमा चाहिँ कसलाई दिने त हो, मैले के सदिक खानलाई नदिउँ योपालि अर्को दिउँ भन्दाखेरि त्यहीँ पनि मेरो चाहिँ एउटा त्यो हात नै मुभ हुन सकेन। रुखमा हाल्ने कल्चर अथवा सूर्यमा हाल्ने कल्चरलाई त्यो साइडमा लगाएर पनि मैले चाहिँ भोट अब डिफ्रेन्सको लागि, नयाँ चेन्जेसको लागि हाल्न खोज्दा खोज्दा पनि त्यो चेन्जेस ल्याउने मान्छे नै भेटिनँ कि। त्यो चेन्जेस ल्याउने मान्छे अहिलेको लागि यो अहिलेको करेन्ट यो पेन्डेमिकमा र अहिलेको करेन्ट यो लिडरसिप दिन सक्ने र अलिकति यो अनडन अनफिनिस जबलाई कन्टिन्यू गर्न सक्ने चाहिँ मैले सदिक खान देखेँ। म पनि यङ मान्छे हो, मलाई पनि चेन्जेसहरू मनपर्छ, डाइनामिक पर्सनालिटी भएको मान्छे हो। तर पनि मैले चाहँदा चाहँदै पनि मैले चाहिँ यताउता गर्न नसकिन सदिकलाई नै भोट गरेँ होइन। र अभियसली र अर्को एउटा कुरा चाहिँ कुन कुराले मोर अपिलिङ गर्यो, मोर एजेन्डाहरूले कुनमा चाहिँ उहाँहरूलाई छोयो, त्यस आधारमा गर्नुभयो, त्यही नै हो गर्ने सबैले। र मलाई चाहिँ मेरो पर्सनली मलाई चाहिँ सदिक खान नै चाहिँ ठिक लाग्यो।
पक्कै पनि सबैले आफ्नो स्वविवेकले र आफ्नो आवश्यकता अनुसार आफूलाई मनपर्ने क्यान्डिडेटलाई भोट दिने हो। जे भए पनि लन्डनको मेयर इलेक्सनमा भोट गर्न अधिकार भएका सबै नेपाली लन्डनरहरूले आफ्नो मताधिकारको उपभोग गर्नुहोला। हस् त, यो रमाइलो कुराकानीमा सहभागी हुनुभएकोमा मेरा साथीहरू सबैजना किरण, सुरज, दीपक र जीवनजी चारैजनालाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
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 अहिले सुन्नुभयो लन्डनका Nepali voter साथीहरूसँग राजनले गरेको London election talk. We hope you like today's show. You can listen to us in Spotify and all major podcast streaming services and in our YouTube channel. Please do follow Untwisted and let us know in comments if you would like us to discuss any specific issues. You can reach us by email at untwistedcast@gmail.com. untwistedcast@gmail.com. Thank you for listening and hope you can tune us in next week. Bye-bye, take care. And if you're eligible Londoner, make sure you vote. Bye-bye.